मात्र निकाल्ने एकदम मतलब गर्छु।
सडकै बन्द गर्नुहुन्छ?
तोडफोड पनि हुन्छ कि नहुन्छ, के के ठेकान छ र यसमा? के के हुन्छ ठेकानै छैन नि। अहिले त निश्चित छैन नि, अहिले त निश्चित गर्न पनि गर्दैन नि।
खोइ थाहा छैन।
पुरै बिल
यसको प्रमाण छ क्या, त्यो नेट, यसको नेट भनिरहेको छ क्या, त्यो उखुको नेट। यहाँ हेर्नु, यहाँ चाहिँ यहाँ होला न, पैसा त यहाँ होला,
यहाँ चाहिँ
यहाँ छ, यहाँ देख 34,700 कति छ।
यो तपाईँले पाउनु पर्ने पैसा हो।
यो पाए छैन अहिलेसम्म।
कारबाही
अब नियम फरक हुँदैन, नियम फरक हुँदैन। उहाँलाई कारबाही हुँदैन भने हामीले पनि कारबाही हुँदैन। कसले कारबाही गर्छ? गरी हेरौँ न, गरेर हेरौँ न।
यो माइती घरबाट मात्रै तपाईँहरूले भुक्तानी पाउनुहुन्छ कि?
एकदम त्यो माइती घर तपाईँ नसम्झिनुहोस्, माइती घर मात्र नसम्झिनुहोस्, माइती घर मात्र सम्झिने कुरा नगर्नु।
मुख्य मान्छे सिंहदरबारभित्र छन्, बालुवाटार छन्, अनि माइती घरमा कसरी
त्यो भित्रबाट पनि तान्ने पनि मतलब चाहिँ मान्छे हुन्छ नि। कहाँबाट गएको छ? यही देशबाट गएको छ, यही गाउँबाट गएको छ, यही देशको मान्छे न हो। कहाँबाट गएको छ? आकाशबाट जान्छ त? के खान्छ? हाम्रै कमाइ खाएर चाहिँ कुर्सी हेलाएर बस्ने। हामी उसको के दास हो? सधैँ आयो र आयो आयो, अब त त्यहाँ मुस्किल पर्छ। हो, मात्र निकाल्ने एकदम मतलब गर्छु।
सडकै बन्द गर्नुहुन्छ?
तोडफोड पनि हुन्छ कि नहुन्छ, के के ठेकान छ र यसमा? के के हुन्छ ठेकानै छैन नि। अहिले त निश्चित छैन नि, अहिले त निश्चित गर्न पनि गर्दैन नि। अहिले त हामी शान्तिपूर्ण हिसाबले चाहिँ आन्दोलन गरिरहेछौँ। अहिले पनि सम्झौता होस्, अहिले पनि चाहिँ कार्बन होस्, अपराधीलाई कारबाही होस्, भ्रष्टाचारीलाई कारबाही होस्। होइन भने त्यसलाई हुँदैन भने, नेतालाई हुँदैन भने मलाई के कारबाही हुन्छ? मलाई पनि हुँदैन।
अघिल्लो वर्ष चाहिँ गरी फर्काइदियो भने फेरि सम्झौता गरेर।
गर्यो होइन त आउनु पर्यो।
यो पटक पनि नहोला भन्न सकिन्न नि त त्यस्तो, गत वर्ष जस्तो।
हेर्दै जाउँ, हेर्दै जाउँ के हुन्छ।
यो यसको लिड त तपाईँले नै गरिरहनु भएको छ होइन, यो आन्दोलन
एक्लै त हुँदैन नि त, एक्लै हुन्छ? आखिर केही न केही त, केही न अगुवा हो, केही न केही त मतलब विचार विमर्श त हुन्छ।
अगुवा चाहिँ तपाईँ हो
हामी विचार विमर्श गर्छौँ, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, यहाँबाट हुन्छ कि कहाँबाट हुन्छ कि के गरेर हुन्छ कि, त्यो त हामी गर्छौँ। तर यसपालि तपाईँले भन्न त भनिदिनु भयो, भन्नुहुन्छ, मलाई पनि त्यो आशा लाग्दो कुरो नि हो, वास्तविक कुरो नि हो।
भनेको होइन, जे
किनभने सरकारबाट आश्वासन पाउँछौँ हामीहरू, हामी विश्वास हुन्छु, जान्छु, फेरि केही हुँदैन, फेरि आउँछु, फेरि मतलब त्यही कुरो हुन्छ, फेरि जान्छु, फेरि केही हुँदैन। त्यो आधारले तपाईँ भन्नुहुन्छ, तपाईँको भनाइ पनि एकदम स्वाभाविक हो, नराम्रो होइन, भएको कुरो नि, भएको कुरो हो होइन, तर नभएको कुरो होइन।
भएको कुरा हो, स्वाभाविक भन्दा नि भएको कुरा।
तर त्यस्तो छ, अब हेर्दै जाउँ के हुन्छ।
सहमतिमा आउनुभयो भने फेरि सरलाई नै फर्किने हुन्छ।
होइन, यदि सहमति त्यस्तो पनि त हुन्छ, हामी यहीँ हुँदा हुँदा नै पैसा राख्न लगाउँछु नि त, फेरि त्यो पनि त एउटा सहमति नै हो।
यो मिल चाहिँ एउटै यो अन्नपूर्ण मिल नै हो कि अरू पनि छन् मिलहरू?
होइन होइन, मिल त हाम्रो त्यहीँनिर 4-5वटा मिल छ, तर 2-3वटा मिल धेरै धेरै गजारी गरेको। एउटा चाहिँ हाम्रो मान्य हुन्छ।
यो हेर्नु, यहाँ छ कति 6 लारीसम्म। यहाँ त्यसको छ के, त्यसको के अरे बनिरहेको छ, त्यसको फोटोकपी छ। यो एउटा त भरे छुट्यो र त्यो मिलेन त्यो। अनि यहाँ हेर्नु,
कति धेरै हो यार।
त्यो त त्यो उमेर 4-5 वर्ष भइसक्यो त्यसको राख्दाखेरि। यहाँ हेर्नु, यो हेर्नु, अनि 10वटा यहाँ हेर्नु, 10वटा छ कि 12वटा छ यो, खोइ थाहा छैन।
एकछिन है, पुरै बिल
यसको प्रमाण छ क्या, त्यो नेट, यसको नेट भनिरहेको छ क्या, त्यो उखुको नेट। यहाँ हेर्नु, यहाँ चाहिँ यहाँ होला न, पैसा त यहाँ होला,
यहाँ चाहिँ
यहाँ छ, यहाँ देख 34,700 कति छ।
यो तपाईँले पाउनु पर्ने पैसा हो।
यो पाए छैन अहिलेसम्म। यहाँ हेर्नु,
जम्मा टोटल कति कति छ
जम्मा टोटल कति पाउनु?
होइन हिसाब हामीले गरेको छैन, त्यस्तो झुटोमा बोल्न सक्दैन। अब हिसाब गर्नु त हेर्नु, यो त खाता नम्बर छ, अनि यसलाई यता यो सबै उठाउनु बाँकी छ, अड्किनुहोस् त,
यो सबै त्यो उठाउन बाँकी हो। यो भन्नै पर्छ, बोलेर भनौँ क्या हो
यो बाँकी छ। हेर्नु त सबै, यो टायर छ, यो टायर यो टेलारी, यो टायर छ सबै।
तपाईँले। ए उनी भनिदिनुपर्छ क्या, बोलिदिनुपर्छ है।
अनि कति छ हेर्नु त, एउटा छ यहाँ छ, एकचोटि यहाँ पनि हेर्नुहोस्।
तपाईँको 10,000 तपाईँको आफ्नो मात्रै हो
हो माने यो चाचा, यो मेरो हो, यो पनि मेरो हो, मेरो हो, यो पनि मेरो हो, यो चाचाको हो।
अनि यो चाचाको हो।
त्यो आउनु सक्दैन के, त्यो बुढो मान्छे भइसक्यो।
तपाईँको कति छ? यहाँ 24,000 छ होइन, त्यहाँ 34,000 छ,
हेर्नुहोस् यहाँ पनि हेर्नुहोस्, यो सब यो यीहरू कति सालको छ?
यहाँ 41,000 छ,
यो टोकन छ के,
71 सालको रहेछ।
71 सालमा सुरु भएको छ न, त्यसको पैसा बाँकी छ मात्र। त्यसमा 30,000 मैले दियो मलाई, बाँकी सबै त्यो राखेको छ।
भने तपाईँ जस्तो मान्छे कति छन् त अब यहाँ?
हजुर
तपाईँ जस्तो मान्छे पैसा नपाउने कति छन्?
धेरै छ त,
उहाँ पनि छ है।
आउनु सक्दैन, पैसासँग खल्तीमा छैन त अब किन आउने यहाँबाट? हामी त उठाएर पैसा यहाँको आएको छ साथीहरू।
तपाईँको नाम चाहिँ के भन्नुभयो तपाईँले?
मेरो नाम रामबाबु मण्डल,
कहाँ हो घर चाहिँ?
सर्लाही सिसौटिया।
तपाईँले सबै अन्नपूर्ण सुगरलाई दिनुभएको रहेछ होइन?
हजुर
अन्नपूर्ण सुगरलाई दिनुभयो तपाईँले। कति कति ऋण छ तपाईँको घरमा चाहिँ? यो सबै ऋण खोजेर त गर्नुभयो होला तपाईँले।
सबैले ऋण खोजेको, हामी ऋण सबैले दियो, त्यो जनाले दियो, ट्रालीवालालाई दियो, छिलावालालाई दियो। अनि 2 बिघा पछि हामी टाउकोमा ढोएर सबै यो गाडीमा लोड गरेर पठायो त्यसको मिलमा। कतिसम्मको पैसा मलाई मिले दिएन। बार बार कतिचोटि त्यसमा गयो गयो, हमारी भन न मालिकलाई भन्नु, मालिकलाई भन्न, त्यस्तो भनिरहेछ। यस्तै गरी गर्दा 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 यति दिन भइसक्यो।
तपाईँहरू ब्याङ्कले भन्दा पनि महाजनसँग पैसा माग्नु हुँदो रहेछ होइन?
हजुर हजुर,
किन महाजन ब्याङ्कले दिन्छ, महाजनसँग किन पैसा माग्नु?
होइन ब्याङ्कले दिँदैन मलाई त, गाउँघरमा उठाएर आएको छ क्या 3 रुपियाँ सैकर।
किन ब्याङ्कले चाहिँ किन नपत्याएको तपाईँहरूलाई?
अब दिँदैन पैसा, मसँग जमिन छैन त बङ्गला किन दिँदैन? दिँदैन, जमिनै छैन मसँग, जमिन धोएर त बङ्कमा पनि पैसा दिन्छ।
अहिले त जनताको प्यारो नेता हुनुभएको मन्त्री होइन घनश्याम भूषाल, घनश्याम भूषालले तपाईँहरूलाई भेट्नु भएको छैन?
कुन भएको छैन।
के चिन्नुहुन्न तपाईँ घनश्याम भूषाललाई?
ए दिँदैन, अब कतिचोटि गइसक्यो, अब दिँदैन पैसालाई किन चिन्ने हामी? त्यसको के पैसा नदियो भने हामी जान्छ जान्छ त अब आन्दोलनमा हामी उत्र्यो।
यो जनताको सरकार बनाएको छ त, यो जनताको सरकार हो नि त अहिलेको त।
कुन
अनि जनताको सरकारले तपाईँलाई हेरेन?
होइन, केही पनि हेरेको छैन। सरकारको त केही पनि हेर्दैन, तर जनताको सरकार हो, राजको सरकार हो, केही पनि हेर्दैन। सर्लाहीको त केही पनि हेर्दैन, हेर्दैन, किसानहरूको हेर्दैन। ल
अब चाहिँ के गर्नुहुन्छ सरकारले अहिले तपाईँको माग सम्बोधन गरेन भने
होइन, हामी पैसा लिएर जान्छु, पैसा नदियो भने हामी रोडमा यहाँ बस्छु, तर रोडमा हामी घरमा पनि मरिरहेको छु, यहाँ पनि मरिरहेको छु, यहाँ मरेर पैसा म लिएर जान्छु, नदियो भने त म यहीँ बस्छु बस। आज हो महिना दिन हो।
अब चाहिँ के गर्नु? दिएन भने के गर्नुहुन्छ?
हजुर त यहीँ बस्छु, अब यहीँ रोडमा खडा हुन्छ।
दिएन भने के गर्नुहुन्छ
एक वर्ष अगाडि पनि त्यही भनेर आन्दोलनमा उत्रिनु भएको थियो, अब चाहिँ के गर्नुहुन्छ?
होइन, केही गर्नु त पर्यो। हामी पैसा छोडेर जान्छु, जाँदैन हामी, जसरी भए पनि पैसा हामी लिएर जान्छु, न त यहीँ बस्छु। ल
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हाम्रो देशमा कोही पनि भोका छैनन्, दुखी छैनन् भन्नुभएको छ।
होइन, सरकारले त पैसा भन्नु त पर्यो त, सरकारले त भेटी सरकारले दिएको छैन, दिएको छ कि छैन? अनि सरकारले दिएको छ, त्यसको पैसा माग्नु पर्यो कि परेन? अनि हामी दुब्लो मान्छे, कमजोर मान्छे, सरकारले त बलियो भयो, सबभन्दा बलियो भयो, त्यसको भन्नु पर्दैन कि किसानले पैसा दियो। हामी उखु उब्जाएर सरकारले मिठो गुलियो चिया पिइरहेछ, म भुखे मरिरहेको छु, त्यही हो।
अघिल्लो वर्ष चाहिँ सरकारले सान्त्वना दिएर फेरि फर्काइदियो भने चाहिँ अबको योजना अब चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ? माइती घरमा मात्र बसेर त जीविकोपार्जन नचल्न पनि सक्ला।
त जे भए माथि जे भए भए म त यहीँ बस्छु।
माइती घरमा बस्ने अडान लिँदै हुनुहुन्छ।
अब जे गर्न त माथि गर्छ, मलाई त थाहा छैन के गर्दैछ, के गर्छ, गाउँमा गर्छ, गर्छ गर्छ।
एकजनाको 6-7 लाख छ है।
कति तपाईँको? तपाईँ हुनु त, तपाईँको राख्नु त, तपाईँको यो सबै यता लैजानु त। तपाईँको चाहिँ कति लाग्छ?
9 लाख होला। एक ठाउँमा नराख्नु,
अलिकति
पैसा लिन बाँकी।
यो पनि छ, योमा यहाँ हेर्नु न, एउटा नेट छ के घरमा, त्यो मिलेन, त्यसको नम्बर छ यो नेटको, त्यो लेखेर लगाएको के, त्यसमा के मिलेन।
तपाईँ यो चाहिँ लिन बाँकी पैसा हो। तपाईँको नाम चाहिँ के नि?
रामनरेश राई।
कहाँ हो तपाईँको घर चाहिँ?
हो सर, खरबा सर्लाही।
घर चाहिँ त्यो 9 लाख रुपियाँ छ। तपाईँहरू यति धेरै बिल छ होइन, फेरि अन्नपूर्ण सुगरलाई नै किन दिनुभएको त? फेरि भएको जति जम्मै उसैलाई बुझाउनु होइन, दिइरहेको छैन, त्यसले थाहा भयो होइन।
पैसा दिइरहेको छैन सर।
तपाईँ जब कि कोही तपाईँको 71-72बाट सुरु छ होइन? यत्रो हुँदा पनि, यति वर्ष हुँदा पनि तपाईँहरू फेरि अन्नपूर्ण सुगरलाई नै किन दिनुभएको उखु चाहिँ?
2 सालको मात्र छ सर।
ए, 2 सालको मात्र छ।
दुई सालको मात्रै, 2 सालको मात्र छ, दुई सालको मात्रै छ।
एकचोटि उखु रोपेपछि त 2-3 साल फल्छ नि त। अब एकचोटि विश्वास दिए कि अर्को साल दिन्छु भनेर विश्वास दिला, त पैसा पनि अर्को साल पनि दिएन कि।
कति बिघामा रोप्नु भएको छ तपाईँले?
6 बिघा सर।
6 बिघामा। आफ्नै हो कि साउको हो कि के हो?
अरू साउको।
कति कति बिघा चाहिँ साउको अधिया गर्नुभएको छ तपाईँले?
2 बिघा साउको होला, अरू आफ्नो होला।
घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो बुवा र मा, बुहारी, म, दुईवटा छोरा।
भनेपछि यसपालि के गर्नुहुन्छ अब दिएन भने सरकारले के गर्नु?
अब धान रोपिरहेको छु।
धान रोपिरहनु भएको छ।
त गाडीवाला 900 रुपियाँ भाडा काल टिकट काट देलकै 900 आ 160 रुपियाँके रात खैली, फेन चिया सिया खैली, फेन आज भात खैलिए 150 के। हजुर, अब बेलासँ नास्ता पानी खबै। अब कय दिन रहेको पड़तै पैसाके लेले, 10 दिन रहेको होतै कि 15 दिन रहेको होतै जी।
घरमा कतिजना हुनुहुन्छ तपाईँ परिवार?
हाम्रो घरमा त एउटा हाम्रो पनि बुहारी छ, दुईवटा छोरा छ, तिनवटा छोरी छ।
हजुर, दुईटा छोरा।
हजुर, सबै स्कुलमा पढ्ने हो।
अनि अहिलेसम्म आर्थिक अवस्था कसरी चलिरहेछ घरमा?
हजुर।
आर्थिक अवस्था कसरी धान रोपिरहेछ?
हजुर, हामी किसानहरू छ।
हजुर
अनि दुई आफ्नो त 2 कट्ठा खेत छ, धनीको बटैया गर्छ, हुन्डा बटैया त, अनि 3 बिघा बटैया गरेको।
हजुर, भनेपछि अहिले चलिरहेछ।
अहिले पनि तपाईँहरूको कुरा सरकारले सुनेन भने चाहिँ के गर्नु?
सुनेको छैन सरकार। मिल मालिक गजेदार भयो त सरकारो पनि वही पनि हो, किसानको पैसा दिएको छैन।
अब चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
तानी अब
सरकारले त अघिल्लो वर्ष पनि त्यत्तिकै फर्काइदियो
अनि मिलमा गयो त त्यहाँ प्रशासन पनि गयो त्यहाँ त भनेको छ ल जानुस् दिनुहोस् चिनीको ट्रक, म पैसा मिल मालिकसँग मगाइदिन्छु। त्यहाँ फेन ट्रक पनि चिनीको गयो सक्यो त फेन वही चलन हो। 4 सालको पैसा बाँकी छ।
4 सालको अहिलेसम्म
4
4 सालको।
मिलेन,
सालको, चारो साल भेलै, अरूको 3 साल भेलै
अनि ऋण खोजेर काम गरिराख्नु भएको छ, साउ चाहिँ घरतिर आउँदैनन् पैसा लिनलाई।
होइन। अनि ट्र्याक्टरको भाडा म पैसा धनिकसे लिएको दिएको छ, जनाको छिलेको लोड गर्नेको पैसा कर्जा पनि तिरेको छ। मिलमा छ 1.75 लाख रुपियाँ छ। हाम्रो जैसे लोन भयो 3 लाख रुपियाँ त लोनै भयो। धान पनि अम्की दह गेलै भेलै न, धान पनि रोग पनि लाग्यो, किरा पनि काट्यो भयो नि।
धान पनि भएन है।
एउटा छोरी शादी गरेके हो गेलै। समस्या यही हो।
सरकारलाई चाहिँ के भन्नुहुन्छ? किसान सधैँ पीडा कि पीडामा परिरहेको हुन्छ, सरकारलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब सरकारलाई त जुलुस लगाइलिए, अब के गर्ने के गर्ने त थाहै छैन।
केही नै। तपाईँहरूको यो नेतृत्व गर्ने मान्छे को छ?
हजुर,
तपाईँहरूलाई चाहिँ यहाँसम्म ल्याउने मान्छे को हो अहिले?
उसको नाम हरिश्याम राय हो, सचिव हो, उखु खेतीको सचिव हो।
अनि हजुरको नाम चाहिँ?
हाम्रो नाम गौरीशङ्कर पण्डित हो, गौरीशङ्कर पण्डित।
हजुर, गौरीशङ्कर पण्डित।